हेलो फ्रेन्ड्स, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड प्रशासन नगद चौथो सहायक पदको प्री टेस्ट मोडल सेट लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो बैंक कुन हो? नेपाल बैंक लिमिटेड। विश्व बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC। नेपालमा सर्वप्रथम एटिएम प्रचलनमा ल्याउने बैंक कुन हो? Everest bank limited. नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? Himalayan bank limited. नेपालका बैंक तथा वित्तीय संस्थाहरूलाई कति वर्गमा विभाजन गरिएको छ? 4। नेपाल राष्ट्र बैंकले भाखा नाघेको आधारमा कर्जालाई कति भागमा विभाजन गरेको छ? 5। नेपाल राष्ट्र बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? बालुवाटार, काठमाडौँ। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषद। नेपालको मौद्रिक एकाइ के हो? रुपियाँ। 100 पैसा बराबर 1 रुपियाँ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? 2073 कार्तिक 29 गते। कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? सञ्चालक समिति। बैंक तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्न कसको स्वीकृति लिनुपर्छ? नेपाल राष्ट्र बैंक। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा कतिवटा परिच्छेदको व्यवस्था छ? 5वटा। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार विद्युतीय कारोबार गर्ने साधन अन्तर्गत निम्नमध्ये कुन पर्दैन? ATM card, credit card, cheque भुक्तानी, डेबिट कार्ड। चेक भुक्तानी। ग चेक भुक्तानी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था गरेको छ? निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। युवा भन्नाले कुन उमेर समूहलाई जनाउँछ? 15 वर्षदेखि 40 वर्ष। भर्नाको आन्तरिक स्रोतमा के पर्दछ? पदोन्नति। मास्लोको आवश्यकताको श्रृङ्खलालाई उनले कति तहमा विभाजन गरेका छन्? 5। एक्स थ्योरी एन्ड why थ्योरीको प्रतिपादन गर्ने विद्वान को हुन्? म्याकग्रेगर। कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचक कुन हो? क निरपेक्ष सूचक, ख सापेक्ष सूचक, क र ख दुवै। एक व्यक्तिगत प्रदर्शनको लागि कर्मचारीको लागि बढेको अंशलाई के भनिन्छ? योग्य तलब। कुनै पनि सङ्गठित संस्थाको संस्थागत सुशासनले तल्लाका मध्ये कुन कुरालाई समेट्छ? ऐन, नीति, कार्यविधि, माथिका सबै। अप्सन घ माथिका सबै। व्यवस्थापकीय कार्यमध्ये महत्त्वपूर्ण कार्य कुन हो? जनशक्ति। हेनरी फोयल कुन देशका नागरिक हुन्? फ्रान्स। व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गरिएको छ? 2। रु 25,000 को वार्षिक 10% प्रति वर्ष ब्याजको दरले 2 वर्षमा हुने चक्रीय मिश्र धन कति हुन्छ? 30,250। एउटा परीक्षामा 50 जना विद्यार्थीमध्ये 5 जना फेल भएछन् भने कति प्रतिशत पास भएछन्? 87.5%। 1600 मिटर लामो डोरीलाई 2:3 को अनुपातमा दुई टुक्रा हुने गरी विभाजन गर्दा छोटो टुक्राको लम्बाइ कति हुन्छ? 640 मिटर। 8वटा कलमको मूल्य रु 96 पर्दछ भने अरू थप 7वटा कलम किन्न कति रकम आवश्यक पर्ला? 84। एक दर्जन आँपमा 4वटा खराब भए 3 दर्जनमा कति असल होलान्? 24वटा। पहिलो 5वटा जोड सङ्ख्याहरूको मध्यक कति हुन्छ? 6। रु 550 मा किनेको एउटा सामान रु 610 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 10.90।
9वटा सुन्तला र 12वटा स्याउ बढीमा कति जनालाई बराबर हुने गरी बाँड्न सकिएला? 3। कति सैकडा ब्याज दरले मूलधन 15 वर्षमा मिश्र धनको 3/5 होला? 40/9। यदि घाताङ्क 3 को power x plus 2 minus 3 को पावर x by 8 minus 3 को पावर x भए निम्नमध्ये सही उत्तर हुन्छ? 7। भूगोललाई कति भागमा वर्गीकरण गरिएको छ? 2। नुवाकोट कुन जिल्लाको पुरानो सदरमुकाम हो? स्याङ्जाको। किराँत वंशका प्रथम राजा को थिए? एलम्बर। मध्ययुगलाई अर्को कुन नामले चिनिन्छ? सामन्ती युग। नेपालको पहिलो महिला उपसभामुख को हुन्? लीला श्रेष्ठ सुब्बा। जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो प्रदेश कुन हो? बागमती। सार्कको ओडापत्रमा कति धारा रहेको छ? 10। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 31। सैद्धान्तिक रूपले बजेट कति प्रकारको हुन्छ? 3। आर्थिक विकासले कस्तो परिवर्तनलाई बुझाउँछ? गुणात्मक। कम्प्युटरका पिता चार्ल्स बेबेजले डिजाइन गरेको पहिलो कम्प्युटरको नाम के थियो? Difference engine. Fork is the creation of a new process. CD means compact disc. A typical worksheet has dash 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 number of columns. 256। TLP is a commonly used protocols at transport layer. Please like, share and subscribe our video.